विराज भट्ट दाई, विराज भट्ट दाई यो सिनेमामा हुनुहुन्छ।
बाजे यता आइदिनु पर्यो के? तपाईँ डिस्टर्ब गर्नुभयो बिचमा।
विराज दाईले यो सिनेमा साइन गर्नुभयो भनेपछि यो फिल्ममा त्यस्तो के छ भन्ने लाग्छ कि, किनकि विराज दाईले चाने चुने फिल्म साइन गर्नुहुन्न, गरी चाहिँ खत्रै फिल्म साइन गर्नुहुन्छ भनेपछि राम नाम सत्य खतरा छ भन्ने कुरा देखिन्छ। गरी यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा, र उहाँले यो फिल्मबाट डेब्यु गर्दै हुनुहुन्छ। त्यसै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा।
दाइलाई फेरि पनि म ढोग्न चाहन्छु। अनि त्यसपछि म एकदमै भावुक छु आज। मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू प्लिज।
यो मेरो अहिले बाह्र गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। त्यो रिलिज डेटदेखि लिएर सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ।
पानी परिरहेछ, पानी परेको बेला पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म अब 27मा रिलिज हुन गइरहेको छ।
फेरि नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
सर्वेश्वर कुम्भेश्वर महादेव की, ज्वालामुखी माता की, माता की, कामना माता की, सतल की, अष्ट नागराजा नागरानी की, आदि तीर्थादिहरूको, धरती माताको, सरस्वती देवताको, पितृ भगवानको, समस्त देवलाई शिवलायको।
राम नाम सत्यको शुभ साइट समारोहमा छौँ र पानी एकदमै शुभ मानिन्छ। पानी जति लामो पर्यो त्यति लामो फिल्म चल्छ भन्ने कुरा लगभग म ढुक्क छु पानी चलेअनुसार। र चलचित्र राम नाम सत्य अब एक दुई दिनमै हामी छायाङ्कन सुरु गर्दैछौँ र यो सिनेमाको रिलिज मिति पनि आज तय गरिएको छ। यो सिनेमालाई चैतको 27 गतेबाट नयाँ वर्षको छेको पारेर रिलिज गर्ने घोषणा गरिएको छ। चैत्र 27 गते यही वर्षको है त राम नाम सत्य। र यो सिनेमालाई निर्देशन गर्दै हुनुहुन्छ माइकल चन्द। अब माइकल चन्दको बारेमा धेरै मैले भन्नु पर्दैन। नेपाली म्युजिक भिडियोमा उहाँको जुन खालको भिडियोहरू बजारमा आए र उहाँले जुन खालको एउटा आफ्नो खुबी देखाउनु भयो, र उहाँको त्यो खुबीले पनि राम नाम सत्य गजब बन्छ भन्ने लागेको छ। माइकल चन्दजीलाई एकचोटि यहाँ ताली बजाइदिनु होला, कृपया। आफ्नै टिमको मान्छे, डिरेक्टर माइकल चन्दको यो डेब्यु फिल्म हो र डेब्यु फिल्म नै बवाल होला जस्तो लागिरहेछ मलाई। यो माहौल हेर्दाखेरि, कलाकारहरू हेर्दाखेरि, सिनेमाको नाम हेर्दाखेरि, सबै चिज हेर्दाखेरि चाहिँ बवाल लागिरहेछ मलाई। र यो सिनेमामा निर्माता हुनुहुन्छ उपेन्द्र साई सर, हाम्रो उपेन्द्र साई सर, कृपया उहाँलाई नि सिनेमा इन्डस्ट्रीमा एकदम स्वागत छ। त्यस्तै गरी अब एकदमै हाम्रो एकदमै नजिकको मान्छे हुनुहुन्छ श्वेता विमली, उहाँलाई पनि एकदमै बधाई छ। हाम्रो श्वेता विमलीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, हाम्रो माइकल सरको धर्मपत्नी उहाँ। त्यस्तै गरी यसमा कार्यकारी निर्माता हुनुहुन्छ किशोर भट्टजीलाई पनि यहाँ टिको लाउने कार्यक्रम छ, उहाँलाई पनि welcome छ। त्यस्तै गरी डाक्टर डिआर उपाध्याय पनि यसको कार्यकारी निर्माता हुनुहुन्छ, सायद उहाँ आउनु भएको छैन होला है। अब यो सिनेमाको आर्टिस्टको बारेमा म कुराकानी गर्छु। अब यो सिनेमामा तपाईँहरूले यहाँ पछाडि पोस्टर देखिसक्नु भएको छ, नेपाली सिनेमाका एक्सन स्टार विराज भट्ट दाई, विराज भट्ट दाई यो सिनेमामा हुनुहुन्छ।
बाजे यता आइदिनु पर्यो कि तपाईँ डिस्टर्ब गर्नुभयो बिचमा।
विराज दाईले यो सिनेमा साइन गर्नुभयो भनेपछि यो फिल्ममा त्यस्तो के छ भन्ने लाग्छ कि, किनकि विराज दाईले चानेचुने फिल्म साइन गर्नुहुन्न, गरेपछि खत्रै फिल्म साइन गर्नुहुन्छ भनेपछि राम नाम सत्य खतरा छ भन्ने कुरा देखिन्छ। त्यस्तै गरी एक्सनमा अहिले सर्वाधिक डिमान्डेड भएका अर्का नायक सुशील श्रेष्ठ यो सिनेमामा। त्यस्तै गरी यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा, र उहाँले यो फिल्मबाट डेब्यु गर्दै हुनुहुन्छ। त्यस्तै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा, हाम्रो सुपुष्पाजी। त्यस्तै गरी दिव्या रायमाझी, दिव्या जानुभयो, ओके दिव्याजी अलिकति सन्चो छैन उहाँलाई, त्यही भएर जानुभयो। त्यस्तै गरी यो सिनेमामा खुसी कार्की हुनुहुन्छ। खुसी कार्कीजीको पनि डेब्यु फिल्म हो। उहाँ मेरो बुझाइमा उहाँ मेरो डान्स युनिभर्सको विनर हो उहाँ। त्यस्तै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ। त्यस्तै गरी अर्पण थापा फिल्ममा हुनुहुन्छ। त्यस्तै गरी कनिज कोइराला फिल्ममा हुनुहुन्छ, कनिजजी पनि हुनुहुन्थ्यो यहाँ। त्यस्तै गरी रवि गिरी पनि फिल्ममा हुनुहुन्छ। र सिनेमामा हाम्रो सर्वाधिक प्रिय दाई, चलचित्र विकास बोर्डका अध्यक्ष, आजको हाम्रो प्रमुख गेस्ट दिनेश डिसी पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। दाईलाई आज मैले चिफ गेस्ट पनि बनाएँ, फिल्मको आर्टिस्ट पनि बनाएँ। आचार्य पनि हाम्रो कलाकार। माइकलजीले जानकारी दिएअनुसार यो फिल्ममा मेरो पनि रोल छ अरे भन्ने थाहा छ।
हेलो, सबैभन्दा पहिले मलाई अहिलेसम्म यहाँ पुर्याउने मेरा मिडियाकर्मीहरूलाई एकदमै भित्रै मनदेखि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई, आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो, दाईलाई फेरि पनि म ढोग्न चाहन्छु। अनि त्यसपछि मेरा म एकदमै भावुक छु। आज मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू, प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैले नरुनु भन्थेँ, आज आफै रोइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यो हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण, अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ। र मैले के बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
हेलो हेलो हेलो, गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो।
साउन्ड के भयो?
हेलो
साउन्ड भएन।
हेलो हेलो, त सबैलाई धेरै धेरै स्वागत छ। यो वर्षामा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले 12 गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। त्यो रिलिज डेटदेखि लिएर सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। र सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। त्यो हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा सिनेमा राम्रो बन्नेछ दर्शकहरूको लागि। राम नाम सत्य। हस्, धन्यवाद।
हाम्रो सुशील श्रेष्ठजीको अलिकति अगाडि आउनु थोरै।
फर्स्टमा त हजुरहरू सबैलाई गुड आफ्टरनुन। त्यो पानी परिरहेछ, पानी परेको बेला पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म अब 27मा रिलिज हुन गइरहेको छ। आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि। Thank you.
नमस्कार सबैजनालाई।
अलिक नजिक।
पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त एक्साइटमेन्ट छ मलाई, किनभने भयो हाम्रो मुहुर्त भयो मुभीको होइन। आज त धेरै बोल्ने भन्दा पनि सबैजनालाई thank you भन्नु बाहेक केही पनि छैन कि वर्ड्स नै। माइकल दाईलाई thank you, Nirajan भाइलाई thank you, thank you सबैजना हाम्रो टिम, सुशील, दिव्या, सबैजना हामी टिममा बसेर यस्तो राम्रो काम भइरहेछ, त्यही भएर सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन। राम नाम सत्य चैत्र 27 गते आउँदैछ, तपाईँहरूको साथ सहयोग हामीसँग सधैँ रहिरहोस्।
कस्तो लागिरहेको छ यो माहौल, यसो भनिदिनु हुन्छ।
हजुर नमस्ते सबैजनालाई, जो जो यता उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। यसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै बेरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काबिलको लागि सोचिदिनु भएकोमा र आफ्नो टिमको लागि दिनुभएकोमा धन्यवाद।
सबैभन्दा पहिला सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद छ उपस्थितिका लागि। र निर्माता त्रय जसले फिल्म बनाइराख्नु भएको छ उहाँहरूको डेब्युटेन्ट प्रोडक्सनसिप हो, उहाँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटेन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, विश्वास र त्यो शुभकामना छ। विराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन, अनि एउटै फिल्म खेल्दैछु, त्यो खुसी लागेको छ। र नयाँ छिमलका भाइ बहिनीहरूसँग काम गर्न पाएको रवि दाई मेरो चाहिँ विमान चालक भन्ने सिरियलमा अभिनय गरिदिनु भएको थियो, त्यो मेरो चाहिँ डेब्युटेन्ट डिरेक्टरसिप थियो। एनिवेज, राम नाम सत्य सफल हुन्छ र सफल बनाउनका लागि हामी पर्दा अगाडि र पर्दा पछाडिकाहरू तयार छौँ। पक्कै पनि पत्रकार साथीहरू पनि तयार हुनुहुन्छ। तयार हुनुहुन्छ? हल्ला सुनिएन। पत्रकार साथीहरू तयार हो? तपाईँहरूको साथ आज सुरुदेखि अन्तिम सो उत्रिएसम्म तपाईँहरूको साथ रहोस्, यही कामनाका साथ माइकल र सम्पूर्ण चलचित्रको टिमलाई शुभकामना छ। नमस्कार।